नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आज पनि म नियमित प्रस्तोता सुभाष खनाल आइसकेको छु। मसँग हुनुहुन्छ सिस्नुपानी मकवानपुरका अध्यक्ष राजकुमार लामिछाने। उहाँहरूले हरेक गाई जात्राको सन्दर्भ पारेर मकवानपुरमा विशेष हास्यव्यङ्ग्य कार्यक्रम सञ्चालन गर्दै आइराख्नु भएको छ। राजकुमार लामिछाने मकवानपुरमा रहेर निरन्तर हास्यव्यङ्ग्य सिर्जना गरिराख्ने व्यक्तित्व हुनुहुन्छ। उहाँको दुईवटा हास्यव्यङ्ग्य निबन्ध सङ्ग्रहहरू प्रकाशित भइसकेका छन् र बुद्धि पुराण। आज उहाँसँग म कुराकानी गर्नेछु र उहाँका हास्यव्यङ्ग्य रचनाहरू पनि हामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ। विशेषतः गाई जात्रा केन्द्रित उहाँहरूको कार्यक्रम के हुँदैछ, साथै मकवानपुरमा हास्यव्यङ्ग्य लेखनको अवस्था लगायतका केही कुराहरू उहाँसँग गर्नेछु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सुभाष सर।
यहाँहरूले गाई जात्राको सन्दर्भ पारेर विगत केही वर्ष अघिदेखि गाई जात्रा मात्रै नभएर देउसी भैलोको सन्दर्भ पारेर पनि अन्य कार्यक्रम बाहेक यो कार्यक्रमहरू केही वर्ष अघिदेखि निरन्तर गरिराख्नु भएको छ।
देउसी भैलोहरू
यसपालि के तयारी हुँदैछ?
होइन, यसपालि पनि हामीले चाहिँ यो 78 सालदेखि नै हाम्रो कार्य समिति, अहिलेको वर्तमान कार्य समिति आएदेखि नै हामीले चाहिँ अब के सिस्नुपानी भनेको एउटा व्यङ्ग्यात्मक सिर्जनाद्वारा विद्यमान विकृतिहरूलाई सार्वजनिक गर्ने र त्यसलाई चाहिँ के छ भनेदेखि खबरदारी गर्दै न्यूनीकरण गर्ने उद्देश्यका साथ स्थापना भएको हो।
हजुर हजुर
त्यो उद्देश्यको सार्थकताको लागि पनि हामीले के गर्नुपर्छ भनेर हाम्रो कार्य समितिका सम्पूर्ण टिमहरूले यो कुरालाई मनन गरेर 78 सालदेखि नै हामीले गाई जात्रा गर्दै आयौँ।
हजुर
अनि गाई जात्रा गर्छौँ, हाँस्य व्यङ्ग्य देउसी भैलो गर्छौँ शुभ दीपावलीको अवसरमा।
हजुर
त्यसपछि सिस्नुपानी दिवस वैशाख 19 गते हामी संस्थाको दिवस मनाउँछौँ र मुख्य हाम्रा चाहिँ यी कार्यक्रमहरू यिनै हुन् सुभाष सर।
हजुर।
र यसपालि पनि हामी चाहिँ गाई जात्रा यो भदौको 4 गते, भदौ 4 गते चाहिँ बिदा नपरेर भदौ 3 गते चाहिँ जनै पूर्णिमा बिदा परेको कारणले गर्दा बिहान चाहिँ हाम्रो अब संस्कार अनुसार जनै फेर्ने, नुहाउने धुवाउने सकेपछि 3 बजे चाहिँ हामीले गाई जात्रा 3 गते, भदौ 3 गते 3 बजे गाई जात्रा कार्यक्रम आयोजना गरेका छौँ।
यसपालिको सिस्नुपानी गाई जात्रा सन्दर्भमा हजुर, कहाँ हुन्छ, कसरी हुँदै गयो?
अनि हाम्रो यो गाई जात्राको चाहिँ सहयोग चाहिँ हामीलाई 78 सालदेखि नै हाम्रा एकदम यो साहित्य कलाको विकासको लागि पनि एकदम निरन्तर लागिरहनु भएका हेटौँडा नगरपालिका 4 नम्बर वडा अध्यक्ष नवीन सिग्देलज्यूले सहयोग गर्दै आउनु भएको छ।
हजुर,
र विगतका वर्षहरूमा पनि अब 79 सालमा त अझ विशेष रह्यो हाम्रो गाई जात्रा, दर्शकहरू पनि एकदम खचाखच रहे। र यसपालि पनि 4 नम्बर वडा कार्यालयकै सहयोग हो, नवीन सिग्देल सरकै सहयोगमा हामी चाहिँ ओम्याक्समा चाहिँ यसपालि अलिकति चाहिँ अब पार्टी प्यालेसबाट अलिकति
ओम्याक्स हलमा कार्यक्रम।
स्थान पनि अलिकति चेन्ज गर्ने कि भन्ने उसले गर्दाखेरि ओम्याक्समा गर्ने भने हाम्रो चाहिँ योजना छ सुभाष सर।
हजुर, यही अनुसार अघि बढिराखेको छ, यहाँहरू रिहर्सलहरू गरिराख्नु भएको छ होइन?
हजुर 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 हजुर
हजुर, सिस्नुपानी मकवानपुर जस्तो यो केन्द्रीय संरचनाकै एउटा मकवानपुर स्वरूपको रूपमा यसले काम गर्छ अथवा स्वायत्त संस्था कसरी काम भइरहेको छ?
हजुर। हो, यो चाहिँ सिस्नुपानी नेपालकै स्थापना चाहिँ 55 सालमा भयो। एउटा किनभने अब सर्वस्व विकृतिहरू छन् नि त, यसलाई उजागर गर्ने अब त सिधै भन्ने कुरा नै भएन, न त नेताजीहरूकै मान्यहरू भाषण जस्तो भइहाले होइन। अनि यसलाई चाहिँ शिष्टताका साथ एउटा सिर्जनाद्वारा अब हँसाउँदै अनि त्यहाँ व्यङ्ग्य पनि गर्दै गर्ने त्यो आवश्यकता महसुस गरेर एउटा 55 सालमा चाहिँ हाँसी व्यङ्ग्य सदन भन्ने स्थापना हो। अनि त्यो स्थापना भएदेखि नै मकवानपुरको चाहिँ एउटा शाखाको रूपमा भनौँ अथवा केन्द्रको एउटा चाहिँ पार्टको रूपमा चाहिँ सक्रिय रहेर काम गर्दै आएको छ मकवानपुरले।
हजुर, जस्तो कतिपय सन्दर्भमा केन्द्रले देउसी भैलो नगरेको सन्दर्भमा पनि पछिल्लो समय मकवानपुरले त्यो गरिराखेको छ, त्यो अभ्यासमा लागिरहेको छ होइन?
हजुर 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 हजुर
हजुर, अलिकति अब हास्यव्यङ्ग्य लेखन मकवानपुरको कुरा गर्दाखेरि अगाडिको समयमा रामचन्द्र आचार्य फुर्सती, त्यसपछि आरसी रिजालहरू केही थोरै लेखकहरूले मात्रै सिर्जना गर्नुहुन्थ्यो।
हजुर हजुर।
अहिले यहाँहरू धेरैजना यसमा सक्रिय हुनुहुन्छ, कस्तो बनिराखेको छ माहौल?
ए होइन, उहाँहरूले जुन एउटा जग चाहिँ एउटा बनाइदिनु भयो होइन, त्यति बेला फेरि अब यो हाँसी व्यङ्ग्यका स्रष्टाहरू पनि अलिकति कमै, अनि उहाँ भएको कारणले त अग्रजहरूले जस्तो हाम्रो रामचन्द्र आचार्य फुर्सदी सर त सिस्नुपानीको यो हाम्रो यहाँको चाहिँ मकवानपुरको संस्थापक अध्यक्ष हुनुहुन्छ। त्यसपछि आरसी रिजाल सर हुनुभयो दोस्रो कार्यकाल, त्यसपछि तेस्रो कार्यकाल चाहिँ हाम्रो डाक्टर गणेश कुमार पौडेल सरले हजुर सर, लामो अवधि उहाँले चलाउनु भयो।
डाक्टर गणेश कुमार पौडेल दिवंगत पनि हुनुभयो होइन?
त्यसपछि 78 असोज 8 गतेबाट हाम्रो कार्य समिति आएको हो।
पुनर्गठन भएपछि यहाँको नेतृत्वमा समिति बनेको छ।
हजुर हजुर, हो।
लेखनको सङ्ख्यात्मक रूपमा, गुणात्मक रूपमा कस्तो अवस्था बनिरहेको पाउनुहुन्छ?
अनि गुणात्मक रूपमा पनि अब अहिले चाहिँ के छ भन्नुहुन्छ भने अहिले हाम्रो पछिल्लो चरणमा चाहिँ अब सिस्नो पानीले अलि हाम्रा गायककारहरू, कलाकारहरू, सङ्गीतकारहरू उहाँले असाध्यै सहयोग गरिरहनु भएको छ। नत्र यो सिस्नो पानीको हामीले मात्रै यो सम्पन्न गर्न सक्ने चाहिँ अवस्था छैन। अब अहिले पनि हाम्रो सङ्गीतकारका टोलीहरू अब हार्मोनियमदेखि लिएर त्यो चाहिँ सबै चाहिँ हजुरको चाहिँ लिएर उहाँहरू एकदम हामीभन्दा पनि बढी, अब बरु हामी चाहिँ ढिला पुग्छौँ, उहाँहरू चाँडै आइसक्नु भएको हुन्छ। भन्नु त समग्र चाहिँ के छ भने सिस्नो पानी भन्ने व्यङ्ग्यात्मक संस्था हो। यो संस्था मार्फत चाहिँ आफ्ना प्रतिभाहरूले चाहिँ सहयोग गर्दै यो विकृतिहरूलाई चाहिँ उजागर गर्नुपर्छ भनेर चाहिँ सबैजनाको चाहिँ सहयोग भएको छ। जस्तो अब हाम्रा सल्लाहकारज्यूहरू हुनुहुन्छ आदरणीय मुक्ति गोविन्द सर अनि आरसी रिजाल सर, उहाँ त अब चाहिँ के भनेदेखि त्यो हाँस्य व्यङ्ग्यको मैले उहाँको नाम भनेर वर्णन गरेँ सक्ने व्यक्तित्व होइन। अनि त्यसपछि आशाकाजी दाईहरू हुनुहुन्छ होइन, अनि उहाँहरूले एकदम
सहयोगी भूमिका निर्वाह गरिराख्नु भएको छ,
सल्लाहदेखि हरेक कुरामा ल है यसरी जानुपर्छ भन्ने गर्नु भएको छ। त्यही अनुसार चाहिँ हामी चाहिँ हजुर
अगाडि बढिराख्नु भएको छ। पछिल्लो पुस्तामा यो हास्यव्यङ्ग्यप्रतिको आकर्षण, लेखन अथवा वाचन अथवा प्रहसन गर्ने कुराहरूको आकर्षण कति पाउनु भएको छ? उहाँ गरिराख्नु भएको
होइन छ। अब अहिले चाहिँ के छ भनेदेखि यो हाँस्य व्यङ्ग्य ट्वाक्क लाग्ने हुँदो रहेछ। अनि अहिले चाहिँ पनि आकर्षित, अनि लौ न हामी पनि आउनु पऱ्यो, त्यहाँ सिस्नो पानीको सदस्य बन्नु पऱ्यो, के छ प्रावधान गर्नु पऱ्यो। अब हामीलाई अझ उहाँ अलिक अझ दिइरहनु भएको छ, त्यो माहौल चाहिँ विस्तार भएको छ।
बनेको छ।
हजुर,
यहाँको एउटा रचना सुनौँ अनि फेरि कुराकानी गर्छौँ।
अब अहिले गाई जात्राकै सन्दर्भ परे आउँदाखेरि म एउटा गाई जात्रा सिर्जना वाचन गर्न चाहन्छु। सडकमा बन्द हडताल र महँगीको गाई जात्रा, सडकमा बन्द हडताल र महँगीको गाई जात्रा, सदनमा नाराबाजी र हो हल्लाको गाई जात्रा, सिंह दरबारमा सहमति र मन्त्री भागभण्डाको गाई जात्रा, शीतल निवासमा शपथ गर्नेहरूको गाई जात्रा। यी माथि उल्लेख गरेका भए हाम्रा राष्ट्रिय जात्रा, यी माथि उल्लेख गरेका भए हाम्रा राष्ट्रिय जात्रा, त्यसबाहेक कैयौँ अरू पनि छन् मार्मिक जात्रा, जुन भव्यसँग बाह्रमास चलिरहन्छन्, हाम्रो समाजमा मौलाएर फलिरहन्छन्। श्रीमानले श्रीमती कुट्ने लोग्ने सुहानी जात्रा, श्रीमानले श्रीमती कुट्ने लोग्ने सुहानी जात्रा, छोराले बाबु कुट्ने बाबु छोरा जात्रा, छिमेकीको घर झगडा छर छिमेकी जात्रा, अंशको न्युको झगडा वंश जात्रा, मामा र भान्जाको झगडा कंस जात्रा, कुलोको न्युको झगडा पानी जात्रा, बच्चाको न्युको झगडा नानी जात्रा, खेतबारीको झगडा आठो जात्रा, सूचिका र जजमानको झगडा काठो जात्रा, हलो भाँचिए फाली जात्रा, दुर्गन्ध फैलिए नाली जात्रा, गर्मी बढे पसिनाको जात्रा, पानी परे असिनाको जात्रा, अनिकाल परे भुँडी जात्रा, महामारी फैलिए रूढी जात्रा, जता हेऱ्यो उतै जात्रा। वाह क्या मौला आएको छ हाम्रो देशमा गाई जात्रा, क्या मजासँग मौला आएको छ हाम्रो देशमा जात्रै जात्रा।
गाई जात्रा, जात्रै जात्रा, वन्डरफुल।
हस्
हास्यव्यङ्ग्य लेखन आफैमा एउटा चुनौतीपूर्ण कार्य पनि हो। यसमा त अब विभिन्न विकृति विसङ्गतिहरूलाई भन्नुपर्छ, लेख्नुपर्छ। त्यसो गर्दै गर्दाखेरि कतिपयलाई घोचपेच हुने सम्भावनाहरू पनि हुन्छ होइन?
हजुर,
कसरी लिनुहुन्छ? यहाँ त दुई दुईवटा निबन्ध सङ्ग्रह प्रकाशित गरिसक्नु भएको व्यक्ति हुनुहुन्छ।
हो होइन सरले एकदम सही सही सन्दर्भ भन्नुभयो। जस्ता हाम्रा समाजमा पनि अब कति एकदम लोकप्रिय कार्यक्रमहरू हुन्छन् नि, अनि सानो एउटा त्यहाँ कुनै अनम्याचिङ शब्द पढिदियो, कहीँ खुसियो भने त्यो 99 राम्रो गर्यो भन्नेमा ध्यान जाँदैन, बुझ्नुभएको छैन? अनि कहाँनिर चाहिँ के छ भनेदेखि रह्यो भनेर भनिन्छ। अनि व्यङ्ग्य भने चाहिँ तपाईँको बडा सतर्कता साथ शब्द चयनहरूमा बडा ख्याल गर्नुपर्छ, सबैको सम्मान गर्नुपर्छ होइन। त्यो त के छ घोचपेच त घोचपेचै हो। अब कहाँनिर घोचपेच गर्दाखेरि चाहिँ ठाउँमा पर्छ भनेर त्यसलाई छानेर घोचपेच गर्नुपर्छ।
हास्य र व्यङ्ग्य मिलाउने कुरा आउँछ।
सन्तुलन सन्तुलन ठ्याक्कै।
कतिपय लेखकहरूले, केही बौद्धिकहरूले खित्के कार्यक्रम मात्रै भयो, हाँस्य व्यङ्ग्य भएन भनेर कतिपय कार्यक्रमहरूलाई टिप्पणी गरेर राख्नु भएको हुन्छ।
हो
हाँस्य मात्रै भइदिँदाखेरि व्यङ्ग्य नहुँदाखेरि त्यस्तो खालको टिप्पणीहरू पनि आउँछ होइन। भनेपछि यो खालको एउटा जोखिम चाहिँ हुँदो रहेछ होइन।
छ छ छ छ छ छ छ।
हजुर।
यसमा चाहिँ के छ भन्दा भने अहिले त झन् अब सबैजना के छ भन्दाखेरि हाम्रो संविधानले पनि व्यवस्था गरिदियो, सबैको सम्मान गर्नुपर्ने होइन। त्यो त हाम्रा चाहिँ विगतदेखि नै ती चाहिँ कुराहरूमा अनम्याचिङ थिए नि।
हो हो।
अनि
जस्तो कसैको लवजलाई लिएर व्यङ्ग्य गर्दै गर्दाखेरि अब कोही माथि आघात पर्न सक्ने कुराहरू भए होइन, कसैको शारीरिक अपाङ्गतालाई लिएर व्यङ्ग्य गर्दै अथवा त्यो खालको अभिनय गर्दै गर्दाखेरि उहाँहरूलाई आघात पर्न सक्ने कुरा धेरै सचेतता अपनाउनु पर्ने हुँदो रहेछ होइन।
हो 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 धेरै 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 धेरै। त्यस हुनाले सबै वर्ग समुदायहरूको सम्मान गर्दै अनि यसलाई चाहिँ के छ भन्दाखेरि सबै क्षेत्रतिर छरपष्ट रहेका कुराहरूलाई एउटा शब्दको चाहिँ नि शब्द सिर्जनाद्वारा चाहिँ मिलाएर प्रस्तुति गर्नुपर्छ। त्यही भएर कतिपय ठाउँमा तपाईँको यो हाँस्यमय कार्यक्रमहरूमा पनि विवाद आएर चाहिँ शब्दहरूप्रतिमा चाहिँ उठि पनि राखेको छ, समस्या आउँछ।
समस्याहरू भइरहेको छ। हजुर,
र यो जति रमाइलो छ अनि रमाइलो बनाउन फेरि चाहिँ यसलाई चाहिँ अलिकति मेहनत पनि छ हजुर, मेहनत पनि छ
मेहनत पनि उत्तिकै आउँछ। जस्तो यहाँले अघि पनि कुरा गर्नुभयो, 4 नम्बर वडाको सहयोगमा यहाँले कार्यक्रम गरिराख्नु भएको छ केही समय अघिदेखि नै।
हजुर।
यो स्थानीय सरकारले कतिको सहयोग गरेछ यो साहित्यिक सङ्घ संस्थालाई, यहाँहरूको संस्थालाई पनि यसरी कार्यक्रम गर्ने सन्दर्भमा?
होइन छ। अहिले स्थानीय सरकार आएदेखि नै साँच्चै भन्नुहुन्छ भने हाम्रो सिस्नुपानीको आर्थिक जुन ऊ हो त्यो हाम्रो केही पनि थिएन। अहिले चलेकै हामीले यो कार्यक्रमहरू गर्न सफल भएकै नै स्थानीय निकायहरूको सहयोग र त्यस्ता मनकारी व्यक्तित्वहरू हुनुहुन्छ। हामीले कार्यक्रम गर्दा गर्दै पनि उहाँहरूले एकदम त्यो मन छोएर त्यहीँ चाहिँ के भन्नु ल मेरो तर्फबाट यति सहयोग भन्नुभएको छ। अब यो स्थानीय तहमा जस्तो अब 4 नम्बर वडा कार्यालय मैले भनिहालेँ होइन, नवीन सिग्देल सर, अब चाहिँ यो सडकदेखि लिएर अब यो सिर्जनामा पनि समूहमा पनि उहाँ चाहिँ समान रूपले बग्नु भएको, उहाँको सहयोग त्यति भइरहेछ।
सबैतिर
अब त्यस्तै गरी देउसी भैलो कार्यक्रमको लागि पनि हामीले चाहिँ हेटौँडा उपमहानगरपालिका कार्यालयले सहयोग गरिरहेछ।
पालिकाले
त्यो पनि 78 सालदेखि नै यो चाहिँ तिनै साल 78, 79, 80 कुन रहे 3 वर्ष भयो। अहिले अब 81 गर्दा 4 वर्ष हुन्छ। देउसी भैलोलाई हेटौँडा नगरपालिकाले नै सहयोग गरिरहेको छ।
सहयोग गरिरहेको छ।
उहाँहरूप्रति सिस्नुपानी हाम्रो परिवार अत्यन्त आभार छौँ, उहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यस्ता सहयोगहरू चाहिँ निरन्तरता भइरह्यो भने हामीले चाहिँ के छ भन्दाखेरि संस्थाले चाहिँ हजुर गर्न पनि सक्छौँ।
हजुर, संस्थाले कार्यक्रम निरन्तर गरिरहन सहयोग पुग्छ होइन?
र यो संस्थाहरू स्थानीय सरकार लगायत सम्पूर्ण मनकारी व्यक्तित्वहरूलाई पनि हामी चाहिँ के छ भने सहयोगको लागि र यो सिस्नुपानीको यो यात्रामा सहयात्रा गर्नको लागि पनि अपिल गर्छौँ।
हजुर, यो साहित्यिक सङ्घ संस्थाहरू आर्थिक रूपमा अरू आधार त हुँदैन, अब सहयोग गर्नुपर्ने भनेकै व्यक्तिगत रूपमा अथवा संस्थागत रूपमा अथवा स्थानीय निकायहरूले नै हो।
हुँदैन हो
त्यो हिसाबले यहाँको साहित्य संस्कृति जगेर्ना गर्न कति भूमिका खेल्छ भन्ने कुराले नै यहाँको साहित्य संस्कृति उजागर हुने हो होइन?
हो फर्स्ट आउने हो। के छ भन्दाखेरि उहाँहरूको जुन यो संस्थाहरूप्रति सहयोग गर्नुभएको छ त्यही अनुसार संस्थाहरूले गरिदियो भने पनि उहाँहरूको लगानी सार्थकता भयो होइन।
त्यही हिसाबले पनि हो हो
अनि अब हाम्रो पनि के छ भने उहाँहरूले लगानी गर्नु भएको कारणले गर्दा उहाँहरूको लगानी अनुसारको हामी कार्यक्रम दिनुपर्छ अब भन्नेमा पनि सचेत रहनुपर्ने हो। यो दुइटै चाहिँ हजुर ठिक छ।
हो, दुवै कुरालाई मिलाउनु पर्ने जरुरी छ।
अहिले स्थानीय
हजुर, यहाँको अर्को एउटा रचना सुनौ।
अलिकति चाहिँ के छ भनेदेखि अब राजनीतिक रूपमा सिधै हान्दा पनि कहिलेकाहीँ धेरै तितो भयो भन्ने पनि आवाज उठिरहेको छ होइन। त्यो भएर चाहिँ अब यो अरू माध्यमद्वारा पनि हामीले व्यङ्ग्य प्रहार गर्न सक्छौँ भन्ने कुरालाई एउटा चाहिँ खुद्रा उपहार भन्ने शीर्षकमा मैले चाहिँ जस्तो उपहार, कोसेली, अब यीहरू बोकेर जाने, टक्रिने, जिउ हजुरी गर्ने चलन छ।
हजुर,
यसलाई अलिक अलिक पृथक टाइपमा लेखाएको छ एउटा सिर्जना मैले, जस्तो शीर्षक राखेको छु खुद्रा उपहार।
खुद्रा उपहार।
ओखलमा पसेपछि मुसलको के डर, जति कुटे पनि त सहनु परिगयो होइन। ओखलमा पसेपछि मुसलको के डर, आखिर रुचाउँछन् सबै चाकरीको भर, चाकरी गर्नेहरूको पनि पुरा हुने रहर, थरी थरीका कोसेली लिएर पस्यो सहर। गजबको अर्गानिक चिजबिज हजुर भनेर दियो, गजबको अर्गानिक चिजबिजहरू भनेर दियो, घरमै उपहार आएपछि पाउने पनि खुसी भयो। ए हजुर, ए हजुर, यो हो पर्साको परवर, असाध्यै मिठो हुन्छ, यो हो सर्लाहीको सक्खर, गजबको ऊर्जा दिन्छ, यो हो काभ्रेको काँक्रो, थाक्रो नै नुहिने गरी फल्छ, यो हो बर्दियाको बोडी लतक्क भएर गल्छ। त्यसै गरी यी अन्य पकाहरू हुन्।
त्यसै गरी यी अन्य अन्य पोकाहरू हुन्। गुल्मीको गोलभेडा, प्युठानको पेडा, मुस्ताङको मुला, स्याङ्जाको सुन्तला, तनहुँको तेल, सुर्खेतको सुकुमेल, मकवानपुरको मास, भक्तपुरको भटमास, बाराको बरेला, कास्कीको करेला। त्यसै गरी यो हो चितवनको च्याउ, तरकारी स्वादिलो हुन्छ। यो हो सिन्धुपाल्चोकको स्याउ, असाध्यै पोटिलो हुन्छ। यो हो जाजरकोटको जुनार, अति भरिलो हुन्छ। यो हो अर्घाखाँचीको अनार, आँत रसिलो हुन्छ। यी पोकाहरू हुन्। तेह्रथुमको तित्रा, सर्लाहीको सिद्रा, सप्तरीको सुपारी, रूपन्देहीको रसोरी, ललितपुरको लसुन, बागलुङको बैगुन, अछामको आलु, पाल्पाको पिँडालु, खोटाङको खट्टे र लमजुङको लट्टे। त्यसै गरी यो हो जुम्लाको जौ, चढाउँदा भगवान खुसी हुन्छन्। यो हो रौतहटको रौ, खाँदाखेरि भुँडी देवता झुसी हुन्छन्। यो हो रसुवाको रक्सी, जसले एक गिलास स्वाट्टै तुर्छ, जस्तै नजान्ने भए पनि उसको अङ्ग्रेजी वार वार्दी फुर्छ। अरू चिजबिजहरू हुन् मनाङको मेवा, सुनसरीको सेकुवा, झापा चन्द्रगढीको चिया। यी सबै कोसेली पातहरू हजुरकोमा ल्याइदिया, कुटु कुटु खाई बक्सियोस्, सुशासनको गीत गाई बक्सियोस्, हजुरको धन्दा चलिरहोस्, हामी उप पनि आशीर्वाद फलिरहोस्, हामी उप पनि आशीर्वाद फलिरहोस् भनेर यो चाहिँ के चाहिँ हाम्रा कोसेली उपहार लिएर जाने अनि यो समाजमा चाहिँ अलिकति उ गर्नेहरूलाई चाकडी चाप्लुसी गर्नेहरूलाई पनि अब यसरी अब हजुर यो चाहिँ अलिकति पृथक पाराले।
खुद्रा चाकडी चाप्लुसी गर्नेहरू व्यङ्ग्य गर्नु पर्यो भन्ने हिसाबले लेख्नुभयो। यहाँको दुईवटा निबन्ध हास्यव्यङ्ग्य निबन्ध सङ्ग्रह आयो, कविताहरू पनि हास्यव्यङ्ग्य लेखिराख्नु भएको छ, यसको चाहिँ केही सङ्कलन गरेर तयारी केही छ?
हजुर होइन, सङ्कलनहरू हुँदैछ होइन, भइरहेछ। यसलाई अब अर्को सालसम्म चाहिँ केही चाहिँ गर्नुपर्छ कि भन्ने सोच छ होइन।
एउटा किताबको रूप दिउँ कि भन्ने? हजुर।
अब भन्नुभन्दा पनि अब भन्न त सजिलो हुन्छ, अहिले प्याटर्नले बोलिदियो भने सिद्धिगयो, तर त्यसलाई तयारी गर्नु गाह्रो हुन्छ।
हो, हजुर
र चाहिँ एकदम कन्सेप्ट चाहिँ म एकदम यति नै अवधि भन्ने कुरो भएन, कविता सङ्ग्रह एउटा निकाल्नुपर्छ भन्ने मनस्थितिमा चाहिँ छु हजुर।
हजुर। नयाँ पुस्ताहरू पनि अघि भन्नुभयो आइराख्नु भएको छ हास्यव्यङ्ग्यमा। हास्यव्यङ्ग्य लेखनमा चाहिँ कस्तो ढङ्गले लाग्नुपर्छ भनेर उहाँहरूलाई सुझाव दिनुहुन्छ?
होइन, त्यो एकदम हजुरले साह्रै सान्दर्भिक अहिले युवा पिँढीहरूलाई उही जस्तो बाटो देखायो त्यस्तै हिँड्ने भन्नु भन्छन् नि। र अहिलेका युवा पुस्ताहरू हजुरको के छ भनेदेखि अब पृथक धारबाट के बुझ्यो भने अब बरु हाम्रो चाहिँ अब त्यो पहिलेकै धारबाट त्यो किसिमबाट गएका छौँ। अहिले चाहिँ हजुरको के छ भने नयाँ नयाँ एकदम उसबाट नयाँ नयाँ शब्द, नयाँ नयाँ प्लट होइन। अनि अब त्यो
मूलत पुरानो हास्यव्यङ्ग्यमा चाहिँ राजनैतिक सन्दर्भहरूलाई बढी होइन, अनि त्यसपछि अरू समाजका अरू पक्षहरूलाई कम भएको देखिन्छ नि त। हुन त देशको मूल पक्ष नै राजनीति हो, त्यसलाई हान्ने त स्वाभाविक रहन्छ, तैपनि अरू पक्षहरूमा अझै कम आँखा पुगेको जस्तो लाग्छ नि त।
हो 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 होइन होइन, अहिले चाहिँ के भयो भनेदेखि जो अगुवा उसैले चाहिँ बाटो बिराएपछि अनि पछाडिकोलाई त भन्ने ठाउँ भएन। जस्तो अब नदी पनि सिरानबाट बगिन्थ्यो भने अब जस्तो माथि हाल्थ्यो त्यस्तै लेदो आउने हो, अब फोहोर हालिदियो भनेदेखि अब फोहोरै बग्दै आउने हो। अनि मूल सफा गर्नुपर्छ। यो मूल सफा गर्ने दायित्व, नेतृत्व र देशमा सुशासन र एउटा सिस्टम कायम गर्ने दायित्व कसको त भन्दाखेरि हजुरको अब सामान्यतया जसले देशलाई ड्राइभिङ गरिरहेको हुन्छ उसको काम हुन्छ।
नेतृत्व गरिराख्नु भएको हुन्छ, नेतृत्व गरेर
अब ड्राइभिङ गर्नेले नै अब त्यो चाहिँ एकदम त्यो
सही ढङ्गले गर्नुभयो।
सही ढङ्गले हाँकेन भनेर यो चाहिँ पहिलो टार्गेट भएको चाहिँ तपाईँ के छ भनेदेखि राजनीतिलाई हो। अब त्यसका दोषी त के छ भनेदेखि अब समर्थन गर्ने, उनीहरूले भनेको कुरा हो भन्ने, अब ताली पिट्ने होइन, अब एउटाको पछि एउटा लिने, अर्काको पछि अर्को लिने, ती दोषीहरू त हामी पनि छौँ नि। अब हामीले पनि के छ भनेदेखि त्यस्ता कुराहरूमा चाहिँ खबरदारी गरेर गर्न सकेदेखि उहाँहरूको लागि पनि त्यो मनोबल बढ्दैन थियो होला, त्यो छ। त्यस कारणले गर्दा अब राजनीतिलाई साथसाथै अब हामीहरूभित्रमा पनि त हामी पनि दोषी छौँ भनेपछि समाजलाई पनि अलिकति
भनेपछि लेखक, सर्जक अथवा बौद्धिक चिन्तकहरू भन्नेहरूले पनि ऐनामा आफ्नो अनुहार पनि हेर्नु पर्यो लेख्नु अगाडि अथवा रियलाइजेसन।
हो, मैले जे बोलेँ होइन, अनि आत्मसाक्षी राखेर के भन्नु पऱ्यो भने ए मेरो भित्रको चाहिँ के छ त, मैले के गरिरहेको छु त होइन। अब उसले चाहिँ बोलेकोमा त मैले चाहिँ वाह वाह त मैले भने त्यो चाहिँ एउटा ऊ हो होइन, अनि भनेर त्यसरी सबैले चाहिँ अब हाम्रा नागरिक भनौँ न होइन त हजुर, उहाँहरूले पनि अलिकति चाहिँ यतातिर हो, अब जायजलाई जायज हो ठिक हो भनिदिने, अनि बेठीलाई यो चाहिँ बढी हो भनिदिने भन्ने हो भने उहाँहरूले पनि ए यो रहेछ भन्ने कुरा हुन्थ्यो होला होइन।
आत्मस्वीकृति होइन, त्यो चाहिँ गर्नुपर्छ। हजुर।
अनि त्यो चाहिँ अब राजनीतिलाई मूल फोकस गरेको कारण के भनेदेखि उहाँहरू नेतृत्व हो, जसले कानुन बनाउँछ नि हजुर, त्यो कानुन बनाउनेले नै उल्लङ्घन गर्यो भने अब त्यसलाई चाहिँ अरू चाहिँ लागू गर्ने कार्यान्वयन गर्नेले अब तैँले गरिदिनुहोस् भन्न त पाइएन। जस्तो संसदले कानुन बनाउँछ, कानुन बनाउनु भन्ने त एउटा संवेदनशील कुरा हो, उहाँहरूको भनेर कति पावर रहेछ त उहाँहरूकोमा छर्लङ्ग छ नि। त्यस कारणले उहाँहरूले एउटा चाहिँ देशमा एउटा सुशासन पद्धति प्रक्रियामा जाने एउटा माहौल गर्दैदेखि त यो सिस्नो पानी त भोलिपल्ट बन्नु भइहाल्यो नि
हो, भनेपछि वातावरणले नै यस्तो लेखाइराखेको छ होइन।
होइन। वातावरणले नै यस्तो गरेर आउँदाखेरि त्यो राजनीतिलाई हामीले त्यो बढी फोकस दिनु परेको हो होइन। र यसपालि चाहिँ हामीले चाहिँ अब यो गाई जात्रा पनि अलिकति सामाजिक सन्देशमूलक र हामी हाम्रा दोषहरूलाई पनि अलिकति उजागर गर्नुपर्छ भन्ने हामी लागेको छौँ। अब हामी अब कति सफल हुन्छ, हामी रिहर्सलकै चरणमा छौँ होइन।
आरसी रिजालसँग गफ गर्दाखेरि एक चरणमा उहाँले भन्दै हुन्थ्यो अहिलेको समय नै यस्तो छ कि सोझै लेख्यो भने नि व्यङ्ग्य हुन्छ, भएको कुरा लेख्दाखेरि व्यङ्ग्य हुन्छ, कुरा घुमाउनै पर्दैन, सिधा जे देख्यो आँखाले त्यो लेख्यो भने व्यङ्ग्य हुन्छ भनेर भन्दै हुन्थ्यो होइन।
हुन्छ, हो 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 सिधै
त्यस्तो परिस्थिति छ।
होइन छ ठ्याक्कै हजुर। अहिले त के छ भन्दाखेरि त अब बोलेपछि त एकचोटि तपाईँको ठ्याक्कै निस्केपछि त त्यो बोलीलाई के चाहिँ पुर्याउनु किन बोल्नु नि होइन। अनि तपाईँ अहिले एकछिन एक ठाउँ बोल्यो, अनि अर्को ठाउँ गएपछि त्यो ठ्याक्कै ठ्याक्कै विरोधाभास, त्यसको अर्को अर्थ लाग्ने गरी अनि बोले आउँदाखेरि अब
लाग्ने गरी बोलिसक्नु, मास सेन्टर्ड, मासले के सुन्न चाहेको छ त्यो बोलिदिने, जायज कुरा के हो त्यो छैन होइन।
हो मासलाई कसरी उफार्ने
त्यसरी भएको कारण।
भने त्यो रह्यो। अब हामी कामना गरौँ अब सुशासन कायम होस् होइन चाँडै नै। अब
तपाईँको अर्को एउटा सिर्जना सुनौ।
कसैलाई लुकी छिपी भित्रभित्रै त्यस्ता कर्तुतहरू अपराधहरू गर्ने त आफ्नो ठाउँमा छ, त्यो त अब देखेन उजागर हुने हो। अनि यस्तो चाहिँ चुनौती आयो कि अब त एकदम खुलै आमै गर्ने त गर्ने के गर्छस्, अब हान्ने त हान्ने के गर्छस्, जाने गर्न लगा भन्ने सम्मको खुलेआम चाहिँ विकृतिका आएको हुँदाखेरि त्यसैलाई चाहिँ एकचोटि मैले भने
कतिपय अब हामीले सुनेका चिनेका बुझेका गुन्डागर्दीका नाइके भन्नेहरू मन्त्री के के मन्त्रीहरू भइराख्नु भएको छ कि।
भटाभट भने त हजुरको त्यो चाहिँ छैन कि अरू पनि के छ भनेदेखि जस्तो तपाईँलाई यस्तो आरोप लाग्यो, यदि खाएको भने आरोप लाग्यो भने अब खाइ त खाइ गर्दै जाने गर्दै नि त भन्ने सम्म खुलेआम आइसक्यो। भनेपछि त्यसैलाई चाहिँ के भनेदेखि मैले भने हान्ने त हान्ने के गर्छस् भन्ने शीर्षकमा एउटा कविता लेखेको छु जुन वाचन गर्न चाहन्छु। पाए जति खुलेआम हानिएकै हो, पाए जति खुलेआम हानिएकै हो, हानिएको कुरा सर्वत्र भनिदिएकै हो, अरूलाई उल्लु बनाउँदै, अरूलाई उल्लु बनाउँदै अलिकति गाउँमा बत्ती बालिदिएँ, अलिकति आ गर्नेहरूका मुखमा फालिदिएँ, बचेको सबै आफ्नै उदरमा हालिदिएँ, तिमीहरू जस्ताको किन मान्ने डर, सक्छस् भने जानेको गर, बिना सिद्धिमा किन आँखा तर्छस्, हान्ने त हान्ने के गर्छस्। विदेश जानु पर्यो हजुर भनेर, विदेश जानु पर्यो हजुर भनेर एक हुल बथान आए, खेतबारी धितो राखेर एक बोरा द्रव्य ल्याए, त्यो देखेपछि मुखबाट तर्र र्याल झऱ्यो, बाँडी चुणी भोजन गऱ्यौँ, सबैको भागमा मनके पर्यो, हामीले खाएको किन डाहाले मर्छस्, हान्ने त हान्ने के गर्छस्। मेरो सालोलाई मालदार अड्डामा सरुवा गराउनु पर्यो हजुर भनेर एकजना कार्यकर्ता आयो, खै के कुन धन्दाबाट हो, उसले पनि कुस्त रकम ल्यायो। यसो सोचेँ, कार्यकर्ता हो नि त, यसो सोचेँ मौकामा उसले हाम्रै झोला बोकेकै हो, हामीले भाषण गर्दा वाह वाह भनेर सबैभन्दा पहिला उसैले ताली ठोकेकै हो। बिचरालाई कुस्त कमाउने, उसका ससुराली पनि खुसीले रमाउने, धनसारमा सरुवा गर्दा किन यत्रो हङ्गामा गर्छस्, हान्ने त हान्ने के गर्छस्। केही काम नपाएर कहिले गठबन्धनका कुरा, कहिले पशुपतिनाथका चन्दनका कुरा, कहिले जलहरीमा घोटाला भएको कुरा, कहिले लावा लस्कर विदेशी कहाँ गोठाला लाग्न गएको कुरा, कहिले बाबुले सिधै गर्न नमिलेर छोराले गरेको कुरा, कहिले श्रीमान ब्याग भएर श्रीमतीले ब्रिफकेस प्याक गरेको कुरा, नाना थरी कोट्याउँदै किन हाम्रा आङमा हिलो छर्छस्, हान्ने त हान्ने के गर्छस्? तिमीहरू जस्तो ट्याउ ट्याउ कराउन हामीलाई आउँदैन, तिमीहरू जस्तो ट्याउ ट्याउ कराउन हामीलाई आउँदैन, यस्ता बखन फुसे गफ गर्न हामीलाई त फुर्सदै हुँदैन। बेला बेलामा खन्चुवा सम्मेलनको मेला गर्नुपर्छ, देश कसरी दोहेर खाने भेला गर्नुपर्छ, विदेशीसँग कुन शीर्षकमा अनुदान माग्ने, त्यसका लागि को उत्तर को दक्षिण लाग्ने, त्यस्ता छलफलमा सधैँ व्यस्त हुनुपर्छ। दिउँसो अरूलाई देखाउन बाजाबाज गरे पनि, दिउँसो अरूलाई देखाउन बाजाबाज गरे पनि बेलुका एउटै रेस्टुरेन्टमा शक्तिजलले कुल्ला गर्दै हातमुख धुनुपर्छ। यति राम्रो काम गरेको देख्दा देख्दै कति हाम्रो विरोधमा लागि पर्छस्, हान्ने त हान्ने के गर्छस्? जनताको माया कसलाई हुँदैन, जनताको माया कसलाई हुँदैन, उनीहरूको पीडाले कसलाई छुँदैन। कसैलाई भाषण बाँड्यो, कसैलाई रासन बाँड्यो, कसैलाई खोक्रा आश्वासन बाँड्यौँ, सबैलाई केही न केही बाँडेको बाँडै छौँ। कसैलाई खोक्रा, कसैलाई रासन बाँड्यौँ, कसैलाई खोक्रा आश्वासन बाँड्यौँ, सबैलाई केही न केही बाँडेको बाँडै छौँ। यति धेरै बाँड्दा पनि केही पाइन भन्दै किन बरबराउने गर्छस्? हान्ने त हान्ने के गर्छस्, हान्ने त हान्ने के गर्छस्,
हान्दिए त हान्दिए के गर्छस्?
हजुर
यहाँले केही कविताहरू र सिस्नुपानीको सन्दर्भमा केही कुराहरू राख्नुभयो र यहाँको एउटा कविता सङ्ग्रह के हुँदैछ, आउँछ कि आउँदैन भन्ने जिज्ञासा पनि राखेँ, यही सन्दर्भमा कुराकानी भयो।
हजुर।
पछिल्लो समय अब सिस्नुपानीले थप केही कामहरू गर्दैछ अरू कि के छ?
होइन, अब सिस्नुपानीले चाहिँ छन् केही चाहिँ योजनाहरू छन्, मैले अहिले भने होइन। अब हाम्रो चाहिँ नव पुस्ताहरूलाई जस्तो उत्तराधिकारी चयन भएन भने तपाईँको यसको चाहिँ के छ भनेदेखि त्यो जुन
नेतृत्व हस्तान्तरण अथवा भोलिको पुस्तालाई लेखनको यही क्षेत्रको अभ्यास गराउने कुरा पनि कसरी गराउने भन्ने हुन्छ नि,
नेतृत्व हो त्यो हो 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 हामीले चाहिँ त्यहाँ चाहिँ के छ भनेदेखि अब नयाँ पुस्ता युवाहरूलाई ल्याउन सकेनौँ भने अब यसको चाहिँ के छ भनेदेखि उद्देश्य र अनि सिस्नुपानीको जुन चाहिँ सोच हो नि, जुन उद्देश्यका साथ अगाडि बढ्ने त्यो हुँदैन। त्यस कारणले गर्दा हामीले हरेक कुरामा सबैलाई समेटेर सबैलाई मौका दिँदै होइन, र चाहिँ नव पुस्ताहरूलाई नै चाहिँ के भने विषय अगाडि बढाउनुपर्छ भन्ने किसिमको हाम्रो चाहिँ सिस्नुपानीको परिवारकै हाम्रो कन्सेप्ट छ। अब त्यही अनुसार चाहिँ हामी चाहिँ के छ भनेदेखि अब कतिपय यस्ता कुराहरूमा हामी बस्छौँ, यसरी जानुपर्छ है अब होइन। अब जस्तो अब सल्लाहकारहरूले अब एकचोटि चाहिँ के छ भनेदेखि अध्यक्षता ग्रहण गरिसकेकाहरूले अब चाहिँ धेरै अनुभवहरू हुन्छन्, अनि उहाँहरूले अब जब अब अर्कोमा हस्तान्तरण हुन्छ उहाँहरूलाई चाहिँ के छ भने यसरी जाने भन्ने अथवा जुन पृष्ठपोषण ब्याकमा रहेर सहयोग गर्ने र जुन एउटा चाहिँ के छ भने संस्थाको सिस्टमेटिकलाई एउटा यसरी लिएर जानुपर्छ भन्ने हाम्रो चाहिँ ऊ छ।
योजना रहेको छ।
हामी अब त्यसै गरी लागिरहेछौँ र यसमा सबैको साथ सहयोग छ, जस्तो हजुरहरूदेखि लिएर होइन अब सबैको भनौँ न यो सिङ्गो चाहिँ नै अब यसमा चाहिँ पत्रकार साथीहरूको पनि कतिपय पत्रकारहरू बाटोमा भेटेर ए सर खोइन लौ न हजुरको त सिर्जनै आएन भनेर हामीलाई चाहिँ तपाईँको के छ भनेदेखि त्यहाँ चाहिँ ऊ गर्ने होइन, ऊ गर्ने।
हजुर हजुर, गजगच्याउने काम गरिराख्नु भएको छ।
अनि अब हाम्रा चाहिँ कार्यक्रम हुँदैछ अरे भनेपछि तपाईँको फोन गरेर कहाँ हुँदैछ भने उहाँहरू त्यहाँ जाने, हाम्रा सूचनाहरू सम्प्रेषण गर्ने। यसमा व्यापक पत्रकारज्यूहरूको होइन, जस्तो अब टिम टिभी परिवारले पनि अब हाम्रा गतिविधिहरूलाई सम्प्रेषण गर्नको लागि सरले यस्तो मौका दिनुभयो होइन। सबै क्षेत्रबाट सहयोग भइरहेछ र म सबैप्रति चाहिँ एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हामी अन्तिमतिर पनि छौँ, यहाँलाई कार्यक्रममा आइदिनु भयो, विशेष धन्यवाद दिन्छु। एउटा अन्तिममा रचना प्रस्तुतिको लागि आग्रह गर्छु, त्यसपछि हामी बिदाबारी हुन्छौँ।
अब यो पनि के छ भने यो सिधै राजनीतिलाई छोएको छैन, यसलाई तल चाहिँ टुच्च अलि हानेको छ, यसको भूमिका अलि छ। अनि आवश्यकता भने त हजुरको यहाँ संसारमा जब मान्छे जन्मिन्छ नि त्यो अन्तिम अवस्थामा पनि के चाहिँ के भनेदेखि चाहिने कुराको आवश्यकता के के रहेछ, सायद ती शब्दहरू अहिले भनाउनु होला होइन।
हजुर,
भन्न खोज्दा आवश्यकतामै यो चाहिँ सिद्धिने रहेछ। अनि कुन हदसम्मको आवश्यकतामा चाहिँ हामी मरिहत्ते गर्ने हो, अनि समाजलाई स्थापित गराउने, समाजका विकृतिहरू सफा गर्न लाग्ने, अनि गरिब वर्गहरूलाई सहयोग गर्ने, अनि पीडितहरूलाई चाहिँ उत्थान गर्ने, यी पनि त आवश्यकता छ नि समाजमा, छैन भने मतलब यतातिर चाहिँ समाजको ध्यान अलिकति कमै छ। अनि कुन कुन कुराको आवश्यकतामा हामी बढी छौँ र त्यस्ता आवश्यकताहरूलाई पनि अब चाहिँ पहिचान गरेर अब यो त के छ भन्दाखेरि तपाईँको सार्वजनिक काम यस्ता कामहरू एक्लो प्रयासबाट चाहिँ हजुरको चाहिँ सफलता गर्न सम्भव हुँदैन नि। सिङ्गो समाज भनेपछि त्यहाँ सबै पर्ने भए उहाँहरूको चाहिँ सहयोग चाहिन्छ र त्यस्ता आवश्यकताहरू चाहिँ पट्टि पनि हामीले ध्यान दियौँ। यो विचित्रको संसारमा सबैका आफ्नै आवश्यकताहरू हुन्छन्। ती आवश्यकताहरू गनी साध्य र भनी साध्य छैन। जसरी खेलाडीलाई गोलको, तकियालाई खोलको, सुत्केरीलाई ज्वानाको झोलको, जुत्तालाई सोलको, कलाकारलाई रोलको, व्यापारलाई मोलको, बिजुलीलाई पोलको, यो जरुरी भयो नि हजुर। त्यसै गरी घरलाई पालीको, अब यहाँ मुन्डा घरलाई पो पाली चाहिएन, गाउँतिर घरलाई त पाली भन्नु बुझ्नु हुन्छ नि। घरलाई पालीको, ओठलाई लालीको, कपाललाई कालीको, फुललाई डालीको, नेतालाई तालीको, तलसिङलाई बालीको, फटाहालाई जालीको, पुजारीलाई थालीको, बगैँचालाई मालीको, भिनाजुलाई सालीको, खेतलाई आलीको र सडकलाई नालीको उत्तिकै आवश्यक पर्छ। त्यसै गरी छानोलाई भ्याल्सीको, भ्याल्सी पनि दुईवटा काठ राखेर त्यो डाँडाबाट उनीहरूलाई भन्छ। त्यसै गरी छानोलाई भ्याल्सीको, छहरालाई खोल्चीको, अल्छीलाई बल्छीको, हिमनदीलाई गल्छीको, भोकालाई खानको, यात्रुलाई जानको, प्रेमिकालाई लानको, शौखिनलाई सानको, पाहुनालाई मानको, नसुन्नेलाई कानको, भकारीलाई धानको, रोगीलाई ज्यानको र धर्मात्मालाई दानको आवश्यकता कति हो कति। त्यस्तै ऋषिलाई दारीको, जङ्गललाई घारीको, भरियालाई भारीको, सुकुम्बासीहरूलाई खेतबारीको, गरिबलाई नुनको, धनीलाई सुनको, डाक्टरलाई फिसको, मूर्खलाई रिसको, काकरीलाई थाकरीको, हाकिमलाई चाकरीको, भ्रष्टाचारीलाई छुटको, राजनीतिमा फुटको, चुनावमा गुडको र गणतन्त्रमा लुटको त झन् आवश्यकता कति हो कति, कुरै नगरौँ। हस्, धन्यवाद।
हस्, यहाँ कार्यक्रममा आउनुभयो र सिस्नुपानीका सन्दर्भमा साथै आफ्नो लेखन सन्दर्भमा र केही हास्यव्यङ्ग्य सम्बन्धमा केही आफ्ना धारणाहरू राख्नुभयो, रचनाहरू सुनाउनु भयो, यस निम्ति हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
हजुरलाई पनि एकदम हार्दिक हार्दिक धन्यवाद सर। अब टिम टेलिभिजन परिवारलाई सबैलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र गाई जात्रा कार्यक्रमको सन्दर्भमा अहिले मैले भनिहालेँ र हाम्रो चाहिँ के भन्दाखेरि ओम्याक्समा गर्ने कार्यक्रम रहेको छ। अझ त्यस स्थान त्यो एकदम कन्फर्म भइसकेको छ। यदि विशेष कारणवश यदि फेरि त्यस्तो अन्यत्र उ भएको खण्डमा हामी जानकारी गराउनेछौँ। र हामीले चाहिँ के छ भने त्यो कार्यक्रममा उपस्थिति भएर मनोरञ्जन गर्नको लागि, सहयोग गर्नको लागि सम्पूर्ण यो समाजका सम्पूर्ण समुदाय होइन, अब उद्योगपतिहरू, व्यापारीहरू, स्कुलका टिचरहरू, विद्यार्थी भाइ बहिनीहरू, क्याम्पसका प्रोफेसरहरू, पत्रकारज्यूहरूदेखि लिएर यो चाहिँ के छ भने समाजमा स्थापित रहेका आफ्नो सामाजिक क्षेत्रमा आफ्नो एउटा चाहिँ विशेषता बनाइसक्नुभएका यहाँहरू सम्पूर्ण सञ्चारकर्मीदेखि र समाजका सबैलाई उपस्थितिको लागि म चाहिँ सिस्नुपानी नेपाल मकवानपुर शाखाको तर्फबाट हार्दिक अनुरोध पनि गर्न चाहन्छु र सुभाष सर र टिम टेलिभिजन परिवारलाई विशेष आभार व्यक्त गर्छु। हस्, धन्यवाद।
धन्यवाद। यहाँलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्छु। आदरणीय दर्शकवृन्द, आज मैले सिस्नुपानी नेपाल मकवानपुरका अध्यक्ष राजकुमार लामिछानेसँग कुराकानी गरेँ। उहाँहरूले आगामी भाद्र 3 गते सिस्नुपानीको आयोजनामा गाई जात्रा विशेष कार्यक्रम, हास्यव्यङ्ग्य कार्यक्रम गर्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई सो कार्यक्रममा उपस्थितिको लागि आग्रह पनि गरेँ। आजका अतिथि राजकुमार लामिछाने, त्यसै गरी मलाई प्रविधिमा सहयोग गर्ने आकाश र म नियमित प्रस्तोता सुभाष खनाल। सबैलाई बिदा दिनुहोस्। नमस्कार।